शक्तिले परमेश्वरलाई प्रेम गर्नु भनेको चाहिँ अब तपाईँले कुनै पनि कागजपत्र बनाउनु पर्यो भने हाम्रो दिमाग चल्छ कि चल्दैन? काकाकोबाट, बाजेकोबाट हुन्छ कि भाइकोबाट हुन्छ कि कसकोबाट हुन्छ कि के गरेर हुन्छ कि पैसै खुवाएर हुन्छ कि मासु खुवाएर हुन्छ कि घरमा मेवा केरा बोकेर टक्कै त्यो अफिसको टेबलमा पुऱ्याएर हुन्छ कि ज्यू हजुर, यस्तो व्यवहार त ठिक छैन नि प्रभु, तर अब ज्यू हजुर भन्नै परेको छ, काम त लगाउनु परेको छ भनेर हुन्छ कि होइन? हजुर सर, अब त्यो सर खालको व्यवहार छैन, चम्की बस्छ हो। हजुर सर मेरो कागज यसो गरिदिनु पर्यो। यो समक शक्ति चलाउनु पऱ्यो कि परेन? समक शक्ति चलाउनु पऱ्यो नि त होइन? अब पुरा टेन्सन भइरहेको छ भने त हाम्रो पास्टर बाबा रहेछ, हजुर मेरो हेर्नुहोस् न स्वात्तै भएको छ पास्टर बाबु, अब के गर्नु भनेर चिप्ले लगाएर हुन्छ कि त्यही भोट टपाएर हुन्छ कि त्यही पास्टर फेरि बोल्न पऱ्यो क्या फेरि अस्तितिर बोल्नु पनि जान्दैन, तर के गर्नु जानु पऱ्यो है पनि माग्नुहोस् न, जानु न बाबा दिन्छ होला नि 5000 चाहिँ माग्नुहोस् है। पास्टर बाबु 1000 दिनु नि, अबै फुत्तै निकालेर दियो, के अरे 2000 माग्यो भने दिइहाल्ने थियो रहेछ, फुत्तै दिइहाल्यो, 2000 फेरि ठक्कै दिइहाल्यो भने 5 मागेको भए भइहाल्ने थियो रहेछ भन्छ फेरि। हेर्नुहोस् त बुद्धि ख्याएको। आफ्नो सारा समक शक्तिले परमेश्वरलाई प्रेम गर्नु भनेको चाहिँ बुद्धि ख्याउनु। आमेन। यो टाउकोमा हात राख्नु त, अब बुद्धि ख्याउनु पऱ्यो नि। के गरौँ प्रभुको लागि, के गरौँ, के गरौँ, के गरौँ, त्यो केटीको लागि के गरौँ, बुढाको लागि के गरौँ, नानीको लागि के गरौँ, होइन, अब प्रभुको लागि के गरौँ, के गरौँ, के गरौँ, के गरौँ भनेर त्यसो सोच्नु पऱ्यो नि त। उपास बस्नु कि बाइबल पढौँ कि होइन, सेवा जाउँ कि सङ्गति जाउँ कि होइन, के गरौँ, के गरौँ, के गरौँ हुनु पऱ्यो नि त। अनि बुढाकै टेन्सन, नानीकै टेन्सन, फ्यामिलीकै टेन्सन, उफ यीशुको नाममा जा भन्नु पऱ्यो नि, ए भनेर। तपाईँ बिति गयो भने त्यो घर चल्ने नै हो, प्रभुको निम्ति गर्नु। आमेन। अनि त्यो समक शक्तिले परमेश्वरलाई प्रेम गर्ने व्यक्तिले चाहिँ के गर्छ भने प्रभुको लागि के गरौँ, के गरौँ, के गरौँ, के गरौँ हुन्छ। आमेन। बाइबल पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, वचनको लिस्ट बनाउनुहोस्, अनि परमेश्वरले तपाईँको जीवनमा कार्य गर्नुहुन्छ।